सम्पत्ति भनेको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
नेकपा माओवादीका तर्फबाट सरकारमा सहभागी वन तथा भू संरक्षण मन्त्री मातृका यादवले मातृभाषा मैथिलीमा शपथ लिन पाउनुपर्ने भन्दै केही समय शपथ लिन अस्वीकार गर्नुभएको थियो। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, मन्त्री यादवको मैथिली भाषामा शपथ लिने अडान कस्तो लाग्यो?
मैथिली भाषाबाट नै चाहिँ उहाँले चाहिँ के भनेदेखि म शपथ ग्रहण लिन्छु भन्नुभयो। त्यो कुरा भनेको राष्ट्रियको चाहिँ यो एउटा धेरै महत्त्वपूर्ण कुरा छ। यसको बारेमा यति नै भने मलाई चाहिँ त्योभन्दा किनभने मलाई त्यो धेरै सोचेको छु म त, तपाईँहरूले सोध्नुभयो मलाई खुसी लाग्यो। यो मुलुकको बारेमा यो कुराले गर्दाखेरि जातीय र यस बारेमा अलिकति केही चाहिँ अब कुरा विखण्डनको कुराहरू सोच्नु नै पर्छ। अब मलाई चाहिँ त्यस्तै लाग्यो।
भाषाभाषीको सम्मान गर्नुपर्छ भन्ने हिसाबले नै भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई त।
उहाँको हिजो मातृका यादवजीले जो दिनुभयो नि के अरे त्यो मेरो विचारमा ठिक लाग्दैन। किनभने चाहिँ उहाँ एउटा देशको मन्त्री हुनुहुन्छ है, नेपाल सरकारको मन्त्री हुनुहुन्छ, राष्ट्रभाषामा नै उहाँले भन्नुपर्ने हो। किनभने चाहिँ मातृभाषामा भन्दा मिल्दैन नि त। मातृभाषामा भन्दा उहाँको त्यो मधेसको एरियाले मात्र बुझ्ने भयो, अल नेपालकाले त बुझ्दैन नि त। हो कि त्यही भएर मेरो विचारमा उहाँले राष्ट्रभाषामा दिनु नै उपयुक्त लाग्छ।
यो सबै जुन छ नि यो एकदम नौटङ्की हो के, यो सबै हामीलाई एकदम नौटङ्की जस्तो लागेको छ। उहाँहरूले चाहिँ कुनै पनि नेताले जुन छ नि बहिष्कार गर्नु भने नेपालीले नेपाली भाषा आफ्नो बहिष्कार गर्नु भनेको आफ्नो पहिचान बहिष्कार गर्नु हो के।
त्यो चाहिँ मलाई बेठिक लाग्छ, किनभने अब नेपाली माध्यम भाषा हो होइन, त्यो अहिलेको परिवेशमा त्यो नेपाली भाषाबाटै त्यो शपथ गर्न लिनुपर्ने थियो के।
मलाई त ठिक लाग्यो, किन भन्दाखेरि अब सबै भाषाहरूको समावेश गर्नुपर्छ कि लोकतन्त्रको समयमा।
राज्यको मन्त्री भइसकेपछि समग्र जाति, भाषा, धर्म, लिङ्गलाई समेट्नु पर्नेमा सिधा एउटा जातिगत आधारलाई प्रमुखता दिएकोमा यो चाहिँ गलत हो, यसले राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।